नमस्कार सबैजनालाई। आज म हजुरहरूलाई हुक्का कसरी भर्ने भन्ने सिकाउन गइरहेको छु। मैले हुक्काको माथिको चिलिम लिएर आइरहेको छु। यसलाई यसरी खाली गर्ने हैन। यसलाई खाली गरिसकेपछि यसमा यो खाली भयो। अब यसमा एउटा यो त कटौरी भयो, अनि अर्को फेरि सानो सानो डल्लो हुन्छ। डल्लोलाई यो सानो डल्लो यस्तो हुन्छ, गोलो गोलो खालको, यसलाई यस्तरी राख्ने। अनि मेरो यहाँ प्लास्टिकमा तमाखु छ, तमाखु यसले हातले यसरी निकालेर यतिकिनी थोरै हाल्ने। यसलाई तमाखु यसरी राखिसकेपछि त्यो कटौरीले यसरी ढाकिदिने। ढाक्दा बराबर तरिकाले चारैतिर ढाकिनुपर्छ। अनि फेरि अब यसको वरिपरि एउटा हामीले कोइला राखिदिनुपर्छ। मैले यहाँ गोबरका गैँठा जलाएर कोइला बनाइरहेको छु, हेर्न सक्नुहुन्छ है। त्यसरी कोइला बनाइसकेपछि कोइला निकाल्ने अनि कोइला सानो सानो टुक्रा पारेर त्यसपछि यस्तै गराएर साना साना टुक्रा यस्तै राख्न सकिन्छ है। देख्न सक्नुहुन्छ साना साना टुक्रा ल्याएर चिम्टाले गैँठा पोलेको गैँठाको साना साना टुक्राहरू, गैँठाबाट बनेको कोइलाहरू यसरी सानो सानो वरिपरिबाट यस्तै गरेर राख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, यस्तै गराएर साना साना टुक्राहरू मैले यहाँबाट ल्याइसकेको छु। त्यहाँबाट यस्तै गराएर ठुलो छ भने सानो सानो टुक्रो पार्नुपर्छ, खरानी भए त्यसलाई हल्का झार्नुपर्छ। हेर्न सक्नुहुन्छ, यस्तै गराएर भर्न सकिन्छ। हुक्का भर्ने, मैले चिलिम भरेँ है, तमाखु यहीँ राखियो, अनि त्यसपछि कटौरी राखियो। त्यसपछि कटौरी राखिसकेपछि अब यही गैँठाले बनेको कोइला अथवा अर्को पनि राख्न सकिन्छ। आजभोलि त आधुनिक जमाना छ, अब जमाना अनुसार अब अलग अलग पनि हुन्छन्, तर यो पुरानो जमानामा गैँठा बालेर त्यसपछि कोइला बनाएर हुक्का पिउने चलन थियो। आजभोलि यहाँ पनि चलन रहेछ, त्यही भएर मैले पनि सिकिरहेको छु। मैले पनि आज हजुरहरूलाई पनि सिकाउँदैछु। मैले सिकेको कुरा हजुरहरूले पनि सिक भनेर सिकाउँदैछु। यसरी भर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। लगभग लगभग चिलिम वरिपरिबाट चाहिँ मैले चारैतिरबाट कोइला राखिदिइसकेँ। अब राखिदिइसकेपछि अब यो हाम्रो हुक्का, अब यो चिलिम अब हुक्कामा लगेर राख्ने, अनि यो पिउनको लागि रेडी भयो। हुक्का तान्नको लागि अब रेडी हुन्छ भन्न सकिन्छ। मैले अब अर्को पटकका लागि फेरि गोइठो तयार पार्नको लागि मैले अब यो गोबरको गोइठो फेरि अर्को पटक आउँदासम्मलाई त्यस्तै होस् भनेर मैले यसलाई फेरि यसरी फेरि आउँदा कोइलो बनोस् भनेर मैले यसरी उ गर्ने, फेरि चाँडै जलेर पनि नसकियोस् भनेर माथिबाट खरानीले पुरिदिइरहेको छु, हेर्न सक्नुहुन्छ। अब अर्को पटक आउँदा हाम्रो चाहिँ यो हल्का कोइला बनेर रेडी भएको हुन्छ। माथिबाट एउटा राखिदिएँ अनि तलबाट एउटा खरानीले पुर्दै, धेरै जलेर धेरै ऊ पनि नहोस्, कोइलो बनोस् भनेर मैले यसरी खरानीले ढाकेँ। ल हेर्न सक्नुहुन्छ, मेरो हुक्का भरेर तयार भयो भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।